हुन्छ, यहाँहरू सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह छ। हामी आज बिहान आपद विपदमा कसरी स्थिर रहने भन्ने बारेमा परमेश्वरको वचनबाट केही कुराहरू हेर्नेछौँ। याकूबको पुस्तक 1:12 यसरी लेखिएको छ, त्यो मानिस धन्य हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। साँच्चै नै परमेश्वरले त्यो मानिसलाई धन्यको भन्नुभएको छ जो चाहिँ आपद विपदमा स्थिर रहन्छ अनि परमेश्वरले त्यो विश्वासको मुकुट दिने प्रतिज्ञा गर्नुभएको छ त्यो व्यक्तिलाई। आज हामी त्यो मुकुट पाउनको लागि हामी तयारी रहन पर्ने अवस्था छ। हामी जहिले पनि जुनसुकै अवस्थामा पनि दुःखमा सुखमा असजिलो अवस्थामा साँच्चै नै हामी जब स्थिर रहन्छौँ अनि परमेश्वरको वचनलाई याद गर्छौँ, विश्वासमा स्थिर भएर रहन्छौँ अनि परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ त्यो इनाम दिने कुराको लागि। आज हामीले 27 हप्ता भयो चर्चमा यसरी सेवा सङ्गति गर्न नपाएको, तर हामीले आफ्नो घर घरमा सेवा सङ्गति त गरिरहेका छौँ निरन्तर रूपमा। अनि आज विश्व कोभिड-19 को कारणले गर्दा कोरोनाको कारणले आक्रान्त बनेको छ र त्यसको असर नेपालमा पनि परेको छ। नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। त्यस कारणले हामी यो आपद विपदको समयमा कसरी परमेश्वरसँग नजिक रहन सक्छौँ, परमेश्वरको वचनले नै हामीलाई उत्साह दिँदछ। जब हामी परमेश्वरको वचनमा परमेश्वरसँग नजिक जान्छौँ अनि परमेश्वरले हामीलाई सबै आपद विपदबाट जोगाउनुहुन्छ, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। आज विश्वमा कोरोनाको कारणले 3 करोड 16 लाख मानिसहरू प्रभावित भएका छन् र 9,70,000 भन्दा बढीले आफ्नो ज्यान गुमाएका छन् र नेपालमा पनि 67,000 मानिसहरू कोरोनाबाट सङ्क्रमित भएका छन् र 336 जनाभन्दा बढीले आफ्नो ज्यान गुमाएका छन्। यो विषम परिस्थितिमा कोरोनाको महामारीमा हामी कसरी स्थिर रहने, चर्च नखुलेको लकडाउन भएको यो 27 हप्ता हामीले घर घरमै सङ्गति गरेका छौँ र गएको हप्तादेखि चर्च समितिको निर्णय अनुसार यो रेकर्डिङ गरेर, वचनलाई रेकर्डिङ गरेर पनि हामी हेर्न सक्नेछौँ र हामीसँग स्मार्टफोन अरू खालको फोन छैन भने हामीले परमेश्वरको वचनबाट प्रेरितको पुस्तकबाट एक अध्यायबाट आज 22 अध्यायसम्म अध्ययन गर्दै आएका छौँ र हामीलाई कुन सजिलो हुन्छ त्यो तरिकाले हामी हेर्न सक्छौँ। सम्भव हुनेहरूलाई रेकर्डिङ वचनबाट र सम्भव नहुनेलाई बाइबलको प्रेरितको पुस्तकबाट वचन अध्ययन गर्ने बारेमा चर्च समितिले निर्णय गरिसकेको छ। यो कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। कसरी आज हामी विशेष गरेर आपद विपदमा स्थिर रहने भन्ने बारेमा हामी केही कुराहरू हेर्नेछौँ। एउटा पोइन्ट छ प्रार्थना। प्रार्थनामा हामी निरन्तर लागिरहन सक्छौँ। प्रार्थनाबाट नै ठुलो शक्ति मिल्दछ। अनि अर्को चाहिँ आज्ञाकारिता, हाम्रो आज्ञाकारिताको कारणले गर्दा पनि हामीले आशिष पाउन सक्छौँ। तेस्रो हो नम्रता र चौथो वचन अध्ययन, पाँचौँ पश्चाताप र छैटौँमा धन्यवादी जीवन र सातौँमा विश्वास र निडर। हामीले यी सातवटा पोइन्टबाट आज केही कुराहरू हेर्नेछौँ। प्रार्थनामा हामीले हेऱ्यौँ भने प्रार्थनाको पोइन्टमा दोस्रो इतिहास 7:14 यसरी भनिएको छ। त्यहाँनिर चाहिँ विशेष गरेर प्रार्थनालाई जोड दिएको छ। यहाँ यसरी लेखेको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। आमेन। साँच्चै नै हामीले निरन्तर प्रार्थनामा लागिरह्यौँ भने परमेश्वरले हामीलाई स्वस्थ पार्नुहुन्छ अनि हाम्रो कारणले हाम्रो देशलाई स्वस्थ पार्नुहुनेछ। र हाम्रो मुख्य कुरो चाहिँ यहाँ भने जस्तै, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ। पहिला प्रार्थना गर्नुभन्दा अगाडि चाहिँ नम्र पार्नुपर्ने रहेछ, नम्र हुनुपर्ने रहेछ र परमेश्वरलाई खोजेर दुष्ट चालबाट फर्कनु पर्ने रहेछ र तब मात्रै स्वर्गबाट परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र हामीलाई परमेश्वरले आशिष दिनुहुन्छ र हाम्रो देशमा आशिष आउनेछ। त्यस कारणले बाइबल धर्मशास्त्रमा प्रार्थनाको लागि विशेष जोड दिएको छ। अनि रोमी 12:12 पनि यसरी भनिएको छ, आशामा आनन्द गर अनि सङ्कटमा धैर्य धारण गर र प्रार्थनामा निरन्तर लागिरह। त्यहाँ पनि रोमीको लेखकले प्रार्थनामा निरन्तर रूपमा लागिरहनको लागि जोड दिएको कुरा हामी पाउँदछौँ। अनि पहिलो थेसलोनिकी 5:17 पनि भनेको छ, निरन्तर रूपमा प्रार्थनामा लागिरह। निरन्तर रूपमा भनेको चाहिँ लगातार रूपमा हामी बिहान बेलुका हाम्रो समयअनुसार हामी प्रार्थना गरिरहन सक्छौँ। प्रार्थनालाई केही कुनै कुराले पनि असर पार्न सक्दैन। त्यस कारणले दानियल 6:10 पनि दानियलले त्यहाँ आफ्नो आदत अनुसार उहाँ चाहिँ दानियल चाहिँ दिनको 3 पटक प्रार्थना गर्थे भनेर भनिएको छ। अनि जब दानियललाई त्यहाँ सिंहको खोरमा हाल्ने हुकुम दिएको थियो र त्योभन्दा अगाडि दानियलले चाहिँ आफ्नो आदतअनुसार 3 पटक प्रार्थना गरिरहेको कुरा हामी पाउँदछौँ र प्रार्थनामा ठुलो शक्ति छ। र अर्को कुरो चाहिँ दोस्रो पोइन्टमा आज्ञाकारी, हामी साँच्चै नै आज्ञाकारी हुनुपर्दछ। परमेश्वरको वचनलाई हामीले पालन गर्नुपर्दछ, उहाँका आज्ञाहरू हामीले पालन गर्नुपर्दछ। अनि उत्पत्ति 22 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ अब्राहमको बारेमा पाउँदछौँ। अब्राहम जब 100 वर्ष पुगेका थिए र सारा 90 वर्षको समय पुगेको समयमा परमेश्वरले आशिष दिनुभयो, उहाँहरूलाई एक मात्र सन्तान दिनुभयो, इसहाकको जन्म भएको छ। र त्यो इसहाकलाई पनि परमेश्वरले भन्नुभयो अब्राहमलाई, तिम्रो त्यो छोरा एक मात्र छोरालाई बलिदान चढाऊ। अनि हामीले विचार गर्ने त्यो कति गाह्रो अवस्था थियो, तर अब्राहम चाहिँ परमेश्वरको आज्ञा पालन गरे, आज्ञाकारी भए र आफ्नो छोरा इसहाकलाई बलि चढाउनको लागि तयार भए। र पछि परमेश्वरले अब्राहमलाई धेरै ठुलो आशिष दिएको कुरा हामी पाउँदछौँ। अनि त्यसै गरेर हामीले त्यहाँ भनिएको छ, वचनमा हामीले हेऱ्यौँ भने वचन चाहिँ पालन गर्ने हो, आज्ञा पालन गर्ने हो। 18 पदमा चाहिँ जब अब्राहमले आज्ञा पालन गरेका थिए र परमेश्वरले अब्राहमलाई धेरै ठुलो आशिष दिनुभएको कुरा हामी उत्पत्ति 22:18 पदमा पाउँदछौँ। र तेस्रो कुरा नम्रता। नम्रता सबैभन्दा महान गुण हो। हामी क्रिस्चियनहरूको जीवनमा नम्रता एकदमै महत्त्वपूर्ण गुण हो। हामीले नम्र भयो भने अनि परमेश्वर वचनले भन्छ देश र अधिकार पाउनेछ। नम्रहरूले चाहिँ देश र अधिकार गर्नेछौँ। अनि यहाँ दोस्रो इतिहास 7:14 पनि हामीले त्यहाँ हेऱ्यौँ भने यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ। सबैभन्दा ठुलो कुरो चाहिँ आफैलाई परमेश्वरमा नम्र पारेर प्रार्थना गर्छ भने परमेश्वरले चाहिँ आशिष दिनुहुने कुरा हामीले देख्दछौँ। र परमेश्वरले हाम्रो प्रार्थना सुन्ने कुरा पनि हामीले त्यहाँ देख्दछौँ। नम्र चाहिँ महत्त्वपूर्ण कुरा छ, नम्रताको जीवन जिउनु पर्दछ। अनि याकूब 4:7 पनि नम्रहरूलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ भनेर भनिएको छ। त्यसै गरेर पहिलो पत्रुस 5:6 पनि अनि नम्रहरूलाई परमेश्वरले उच्च पार्नुहुन्छ भनेर पनि भनिएको छ। त्यस कारणले नम्रता पनि महत्त्वपूर्ण कुरा छ हाम्रो जीवनमा स्थिर रहनको लागि आपद विपदमा। अनि चौथो पोइन्ट वचन अध्ययन। अनि यो पनि असाध्यै महत्त्वपूर्ण कुरा छ। परमेश्वरको वचन हामीले अध्ययन गर्नुपर्छ, मनन गर्नुपर्छ। परमेश्वरको वचनले नै हाम्रो जीवनलाई परिवर्तन ल्याउँदछ। परमेश्वरको वचनले हामीलाई विश्वासमा बलियो बनाउँदछ। हामी कस्ता छौँ भनेर पनि परमेश्वरको वचनले देखाउँदछ अनि देखाइदिँदछ। याकूब 1 हामीले त्यहाँ 21 पदमा त्यहाँ हेऱ्यौँ भने पाउन सक्दछौँ। त्यहाँनिर वचन अध्ययन गर्ने बारेमा हामीले पाउँदछौँ। यहाँ यसरी लेखिएको छ, यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाऊ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। है, हामीले साँच्चै नै वचनलाई साँच्चै नै हामीले त्यो धारण गर्नुपर्दछ, नम्रतापूर्वक धारण गर्नुपर्ने कुराहरू यहाँ पाउँदछौँ। 22 पदमा, तर वचन पालन गर्ने हौ, सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। साँच्चै नै हामीले वचन पालन पनि गर्नुपर्ने रहेछ। सुनेर मात्रै आफैलाई धोका अथवा पढेर मात्रै हामीले जे पढेको छ तुरन्तै बिर्सिहाल्नु हुने रहेनछ। हामीले मनन गर्नुपर्ने छ, मनमा राख्नुपर्ने कुराहरू रहेछ। अनि जब हामीले वचन पालन गर्छौँ अनि परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। अनि हामीले हेऱ्यौँ भने यो वचनले चाहिँ हामीलाई खार्ने काम गर्छ। ऐको पुस्तक 23:10 त्यहाँ अयुबले भनेका छन्, यो खारिएको सुन जस्तै, वचनले चाहिँ खारिएको सुन जस्तै मलाई बनाउनुहोस् भनेर त्यहाँ भनेको कुरा हामी पाउँदछौँ। पाँचौँ कुरा चाहिँ पश्चाताप हो। अनि पश्चाताप पनि महत्त्वपूर्ण कुरा छ। हामीले जानी नजानी कतिचोटि घरिघरि पाप गर्न पुग्छौँ। मानिस स्वभावैले पापी छ भनेर परमेश्वरको वचनले भनेको छ। त्यस कारणले हामीले जानेर नजानेर अन्जानमा कतिचोटि हाम्रो विचार सोचाइले, मन वचन कर्मले पाप गर्न पुग्दछ। त्यसै कारणले हामी पश्चाताप जीवन जिउनु पर्दछ, पश्चाताप गर्नुपर्दछ। लुकाको पुस्तकमा हामीले हेऱ्यौँ भने 13:5 त्यहाँ पश्चाताप नगर्नेलाई त्यहाँ दण्ड आउनेछ भनेर भनिएको छ। अनि लुका 15:7 र 10 जब एउटा पापीले पश्चाताप गर्छ अनि स्वर्गमा त्यहाँ चाहिँ रमाहट हुनेछ, स्वर्गमा त्यहाँ आनन्द मनाइनेछ भनेर भनिएको छ। त्यसै कारणले गर्दाखेरि पश्चाताप गर्नको लागि हाम्रो जीवनमा परमेश्वरको नजिक जानको लागि चाहिँ हामी पश्चातापी जीवन जिउनु पर्दछ। पश्चाताप गर्नको लागि स्वर्गमा आनन्द हुन्छ भनेर भनिएको छ। अनि पहिलो यूहन्ना 1:9 हामीले हेऱ्यौँ भने त्यहाँ पाउँदछौँ, त्यहाँनिर पनि यसरी लेखेको छ, यदि हामीले हाम्रा पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रा सबै पाप र अधर्म क्षमा गर्नुहुनेछ, किनभने उहाँ विश्वासयोग्य र धर्मी हुनुहुनेछ। साँच्चै नै परमेश्वर विश्वासयोग्य र धर्मी हुनुहुन्छ, जसले हाम्रा सबै पाप र अधर्म क्षमा गर्नुहुन्छ। हामीले चाहिँ हाम्रा पापहरू स्वीकार गर्नु पर्यो। जब हामी हाम्रा पापहरू स्वीकार गर्छौँ, परमेश्वरले हाम्रा सबै पाप र अधर्म सबै भनिएको छ यहाँ चाहिँ अनि क्षमा गर्नुहुनेछ। अनि त्यसै गरेर अर्को पदमा धन्यवादी जीवन। आज धेरै मानिसहरूले गनगनको जीवन जिएको कारणले उनीहरू आशिषबाट वञ्चित भएका छन्। यो भएन, उसो भएन, यसो गर्दा पनि ठिक छैन, उसो गर्दा पनि ठिक छैन, उनीहरू सधैँ गनगनको जीवन जिएका छन्। र हामीले परमेश्वरको वचनमा हेऱ्यौँ भने दाउदको जीवनमा हामीले हेर्न सक्छौँ, दाउदले धेरैचोटि परमेश्वरसँग पुकारा गरेका छन्, परमेश्वरलाई धन्यवाद भनेका छन्। उन भजन सङ्ग्रहमा हामीले हेऱ्यौँ भने त्यहाँ धेरै ठाउँमा पाउँदछौँ परमेश्वरलाई धन्यवाद, धन्यवाद, धन्यवाद भनेको कुराहरू। परमेश्वरलाई हामी धन्यवाद दिएर कहिले पनि सक्दैनौँ। अनि हाम्रो जीवन सधैँभरि धन्यवादको जीवन हुनुपर्दछ। त्यस कारणले अयुबले पनि हामीले देख्दछौँ, जब अयुबलाई गाह्रो परेको थियो, असजिलो अवस्था परेको थियो, उसको सबै कुराहरू नष्ट भएका थिए, धन सम्पत्ति, छोरा छोरी सबै कुराहरू नष्ट भएको थियो अयुब 1 अध्यायमा हामीले हेऱ्यौँ भने। तर अयुब 1:21 पदमा चाहिँ जब यी कुरा उसको जीवनमा आइपुग पर्यो अनि उसले चाहिँ जब भुइँमा घोप्टो परेर परमेश्वरलाई धन्यवाद दिए, परमेश्वर तपाईँले सबै कुरा दिनुभयो र तपाईँले लैजानुभयो, तपाईँको नाउँ धन्यको हो भनेर अयुबले त्यहाँ भनेका कुराहरू हामी पाउँदछौँ। त्यो आपद विपदमा, दुःखको समयमा, कष्टको समयमा परमेश्वरलाई धन्यवाद दिनु चाहिँ कति महान कुरा हो। अनि जसको कारणले अनि अयुबको पुस्तक 42 अध्यायमा हामीले हेऱ्यौँ भने अयुबले पहिलाको भन्दा डबल आशिष पाएको कुरा हामी पाउँदछौँ। आपद विपदमा स्थिर रहेको कारणले, आपद विपदमा परमेश्वरलाई धन्यवाद दिएको कारणले, जुनसुकै परिस्थितिमा पनि परमेश्वरसँग नजिक भएको कारणले अनि परमेश्वरले अयुबलाई पहिलाको भन्दा डबल आशिष दिनुभयो। अयुब 42 अध्यायको हामीले 10 पद र 12 पदमा हेर्न सक्दछौँ। अनि त्यसै गरेर यो पहिलो थेसलोनिकी 5:18 पनि सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद देऊ भनेर पावलले भनेका छन्। सबै परिस्थितिमा, दुःखमा, सुखमा, असजिलो अवस्थामा, घटीमा, कमीमा, सबै परिस्थितिमा हामी परमेश्वरलाई धन्यवाद दिनुपर्दछ र उहाँको नाउँमा हामी रमाउनु पर्दछ। अनि अर्को सातौँ पोइन्ट हो, हामी विश्वासमा दरिला भएर निडर भएर रहनु पर्दछ। दोस्रो तिमोथी 1:7 यसरी भनिएको छ, परमेश्वरले डरको आत्मा होइन, शक्ति, प्रेम र आत्मसंयमको आत्मा हामीलाई दिनुभएको छ। जवान तिमोथीलाई अनि पावलले यसरी लेखेका छन्, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। सायद कतिचोटि सेवकाईको दौरानमा तिमोथीलाई डर लागेको थियो होला अनि गाह्रो भएको थियो होला। त्यसै कारणले अनि पावलले चाहिँ उत्साह दिएका छन्, परमेश्वरले हामीलाई डरको आत्मा होइन तर अनि यहाँ हामीले हेर्दछौँ तर शक्ति, प्रेम र आत्मसंयमको भनेको आफैलाई आत्मालाई कन्ट्रोल गर्न सक्ने, नियन्त्रण गर्ने सक्ने आत्मा परमेश्वरले हामीलाई दिनुभएको छ भनेर उत्साह दिएको कुरा पनि हामी पाउँदछौँ। अनि जब हामी येशूको पुस्तक हेर्दछौँ, त्यहाँबाट पनि परमेश्वरले येशूलाई उत्साह दिएको कुरा पाउँदछौँ। जब मोशाको मृत्यु हुन्छ अनि इजरायलीहरूलाई अगुवाई गरेर त्यो कनान देशमा लैजानु पर्ने जिम्मा चाहिँ येशूको काँधमा आएको छ। त्यतिखेर येशू साह्रै डराएको कुरा हामी देख्दछौँ। अनि येशूको मनमा ठुलो पिर भएको कुरा हामी देख्दछौँ। र त्यसैले होला परमेश्वरले धेरैचोटि त्यहाँ भन्नुभएको छ येशूलाई। अनि येशू 1:6, 7 र 9 पदमा हामीले पाउँदछौँ। त्यहाँनिर चाहिँ बलियो र साहसी हौ, नडराऊ, निरुत्साहित नहौ, तिमी जहाँ गए पनि तिम्रो साथमा म छु भनेर परमेश्वरले त्यहाँ प्रतिज्ञा गर्नुभएको छ येशूलाई। त्यस कारणले गर्दा जब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, तपाईँ र हामी डराउनु पर्दैन। हामी विश्वासमा जब बलियो भएर अगाडि बढ्दछौँ अनि परमेश्वरले हामीलाई आशिष दिन चाहनुहुन्छ। त्यसै कारणले अब म वचनको अन्त्य अन्त्य गर्न गइरहेको छु र गलाती 6:2 भनिएको छ, एक अर्काको भार उठाओ। हामीले एकले अर्काको भार उठाउने यो विषम परिस्थितिमा हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा भेट्न सकेका छैनौँ, कतिचोटि फोनबाट कुराकानी गरेका छौँ। हामीलाई आशा छ एक दिन त्यो समय आउनेछ, फेरि हामी पहिले जस्तै सँगसँगै बसेर, हामी सबैजना सँगै बसेर एकै ठाउँमा रहेर हाम्रो जीवित परमेश्वरलाई उचाल्न पाउनेछौँ, जीवित परमेश्वरलाई धन्यवाद दिन पाउनेछौँ र परमेश्वरमा हामी अगाडि बढ्न पाउनेछौँ भनेर हामीले आशा राखेका छौँ। प्रार्थना पनि यहाँहरूको लागि निरन्तर गरिरहेका छौँ। र यी समयमा हामीले एकले अर्काको भार उठाउने, एकले अर्कालाई सहायता गर्ने, जोलाई गाह्रो अहिलो परेको छ अनि उसलाई हामीले प्रार्थना गरेर हुन्छ कि कसरी हुन्छ, टेवा पुऱ्याएर हुन्छ कि केही कुराहरू सहयोग गरेर हुन्छ कि हामीले एकले अर्काको लागि चाहिँ भार उठाउन सक्नेछौँ। म यहाँहरूलाई एकदमै विनम्र अनुरोध गर्दछु, तपाईँहरूलाई कतिचोटि गाह्रो अवस्था परेको छ, अजिलो अवस्था परेको छ भने मण्डलीमा, चर्चमा तपाईँहरूले खबर गर्नुहोस्। हामी तपाईँहरूकहाँ आउनलाई जुनसुकै बेला पनि आउन तयार छौँ। गाह्रो अजिलो अवस्थामा, जस्तोसुकै अवस्थामा हामी आउनलाई तयार छौँ भनेर पनि यहाँहरूलाई भन्न चाहन्छु। र अन्तिममा रोमी 8:28 हामीले त्यहाँ हेऱ्यौँ भने सबै कुरा मिलेर परमेश्वरले भलाइ गर्नुहुन्छ। सबै कुरा मिलेर परमेश्वरले चाहिँ भलाइ गर्नुहुन्छ। दुःखमा, सुखमा, अजिलो अवस्थामा, सबै अवस्थामा हामी स्थिर रह्यौँ भने परमेश्वरले चाहिँ हाम्रो जीवनमा भलाइ गर्नुहुनेछ। परमेश्वरको वचनमा प्रतिज्ञा गरिएको छ। यसै कारणले यहाँहरूलाई फेरि पनि यो कोरोनाको महामारीको अवस्थामा तपाईँहरू आफ्नो विश्वासमा स्थिर रहिरहनुहोस्, विश्वासमा अझै बलियो भएर अगाडि बढ्नुहोस् भनेर यहाँहरूलाई हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। हामी जुनसुकै अवस्थामा जहाँ छौँ त्यहीँ रहेर हाम्रा परमेश्वरलाई हामी धन्यवाद दिन सक्छौँ, हाम्रा परमेश्वरलाई हामी महिमा गर्न सक्दछौँ। विभिन्न परिस्थितिमा, विभिन्न अवस्थामा हामी उहाँलाई प्रेम गर्नेहरूलाई कुनै कुराले पनि रोक्न सक्दैन। कुनै कुराले, न अभावले, न रोगले, न भोकले, कुनै कुराले परमेश्वरलाई प्रेम गर्नदेखि वञ्चित गर्न सक्दैन। अनि परमेश्वर महान हुनुहुन्छ, परमेश्वर शक्तिशाली हुनुहुन्छ। अनि परमेश्वरले तपाईँ र मलाई आशिष दिने प्रतिज्ञा गर्नुभएको छ र हामीले उहाँका आज्ञा पालन गऱ्यौँ भने र जुनसुकै अजिलो अवस्थामा, विपदमा हामी स्थिर रह्यौँ भने अवश्य नै हामी त्यो आशिषको भागीदार हुनेछौँ। र अनि याकुब 1:12 भने जस्तै त्यो मुकुट, कहिले पनि नाश नहुने मुकुट तपाईँ र मेरो लागि परमेश्वरले स्वर्गमा साँची राख्नुभएको छ। हामी त्यसको लागि साँच्चै नै त्यो मुकुट पाउनको लागि हामी संसारमा हाम्रो विश्वासलाई पक्रिराख्नु पर्यो। आपद विपदमा चाहिँ हामी स्थिर रहनु पर्यो। परमेश्वरको आज्ञा हामीले पालन गर्नु पर्यो र त्यसको लागि चाहिँ निरन्तर रूपमा प्रार्थनामा लागिरहनु पर्यो। अनि प्रार्थनामा ठुलो शक्ति छ। एउटा भनाइ छ, more prayer more blessing, less prayer less blessing, no prayer no blessing। साँच्चै नै हामी धेरै प्रार्थना गर्छौँ, धेरै आशिष पाउँछौँ र थोरै प्रार्थना गर्छौँ, थोरै आशिष पाउँछौँ र प्रार्थनै गर्दैनौँ र आशिषबाट पनि हामी वञ्चित हुन्छौँ। त्यस कारणले म यहाँहरूलाई फेरि पनि भन्दछु, निरन्तर रूपमा प्रार्थनामा लागिरहनु र आपद विपदमा स्थिर रहनुहोस्। अवश्य नै परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुनेछ। सबै कुराको लागि धन्यवाद दिँदै फेरि पनि यहाँहरू सबैलाई, तपाईँ म हामी सबैलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस् भन्दै वचनलाई म यहीँ राख्नेछु। हस्त जय मसीह, धन्यवाद। हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्।